एकजना दिदीलाई जन्ती ढुङ्गाको मसान लागेछ। त्यसपछि उनै दिदी जन्ती ढुङ्गाको नाम लिँदै कालो बोका चराउनु पर्छ भन्दै हिँडेको सत्य कथा सुनाउँछिन्।
जन्ती ढुङ्गाको नाम लिँदै हिँडेको छु रे, कालो बोके चढाउनु पर्छ त्यहाँ, अनि सरसफाइ गर्नुपर्छ, शुद्ध गर्नुपर्छ, अनि राम्रा मान्छे हिँड्नुपर्छ यतामा, फोहोर मैला गर्नु न भन्दै हिँड्थे। कहाँसम्ममा आएको थिएँ रे।
उहुँ,
आएपछि मलाई श्रीमानले, छोराले, गाउँघरका मान्छेले समातेर घर लगेछन्।
उहुँ,
लगेपछि बसेर थाहा पाउँछु। हिँड्ने बेला के म अब गाडीमा बसेपछि मिलिक मिलिक गर्छ नि यस्तै मान्छे गाडीहरू बाहिर बाहिर, त्यस्तै छिले झलक झलक देख्छु, आफू अब हिँड्या देख्छु, त्यस्तो हिँड्या त्यस्तो थाहा पान्न, त्यो अरू हिँड्या देख्छु कि फेरि।
हजुर। उहुँ,
सत्ययुगमा सन्त बाबाले सयौं जन्ती ढुङ्गामा परिणत गरेको सत्य कथा यसअघि हामीले सुनाइसकेका छौँ। तर यो कलियुगमा पनि जन्ती ढुङ्गाको अझै विश्वास लाग्छ र हामी बिरामी हुँदा यो ठाउँमा आएर पूजापाठ गरेर निको हुन्छौँ भन्दा तपाईलाई पक्कै विश्वास नलाग्न सक्छ। तर एकचोटि यी दिदीको कुरा सुनौ।
अब मलाई अब एकचोटि अब कहिले उहिले सानामा पनि मसान लागेको थियो मलाई।
उहुँ,
एकचोटि अब त्यति नै यस्तै बसेको थिएँ, अनि बसेपछि के यस्तै दक्षिणबाट यतै उत्तर के मिलिक्क गर्यो, जिउ थर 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 गर्यो।
उहुँ,
अनि यस्तो त मलाई कहिले हुन्थेन।
हजुर।
जिउ कामेपछि अनि किन यस्तो भयो मलाई भन्यो। अनि पछि घर ल्याउनु भयो यता, अनि ल्याएपछि यस्तै फुक्ने बेला जन्ती ढुङ्गाका मसान लाहन् भन्नुभयो। त्यस दिन साँझ पनि राति सपना देखेँ कि मैले, सपना देखेँ एक हप्तासम्म
ए, सपनामा के देख्नु भएको थियो?
सपनामा जोगी देखेँ, यति लामा अनि दारी पालेका अनि जोगी देखेँ।
उम्,
त्यहाँले भन्नुभयो के भन्छन् त एक हप्तासम्म पूजा गर्ने तिमीले नि पूजा गर्ने, त्यहाँ अनि गरेर आएपछि तपाईँलाई राम्रो हुन्छ अनि भनेर भन्नुभयो त्यहाँले।
उहुँ,
भनेपछि एक हप्तासम्म म बिहान नुहाइधुवाइ गर्ने आउने, यस्तै पूजापाठ गरेपछि राम्रो भयो, त्यही भयो।
उहुँ। भनेपछि त्यहाँनिर तपाईँ बसेकै बेलामा त्यस्तो खालको।
बसेकै बेलामा मेरो जिउ थरथर काम्ने भयो, यस्तो मलाई कहिले हुन्थेन भने हिँड्नै नसक्ने, जिउ अर्कै भयो।
उम्,
अनि किन यस्तो भयो भनेर पछि सासूहरू सबै हेर्न जानुभयो, त किन यस्तो जिउ के लकलक काम्ने, अर्कै जिउ काम्ने भयो यस्तो। अनि पछि अर्कै भयो। अनि पछि मलाई ल्याउनु भयो। अनि म बेहोस जस्तो म यतै यतै जन्ती ढुङ्गामा जान्छु, अनि जन्ती ढुङ्गा जान्छु, अनि कालो बोके चढाउनु पर्छ के के अनि भनेर भनेछु।
उहुँ,
अनि मेरो छोराले भन्छ तपाईँले यस्तो भन्नुहुन्थ्यो मम्मी कालो, म उठेर हिँडे पनि थाहा पान्न घरबाट,
ए, तर तपाईँ जन्ती ढुङ्गाको नाम लिँदै हिँडिरहनु भएको थियो?
हिँडी जन्ती ढुङ्गाको नाम लिँदै हिँडेको छु रे, कालो बोके चढाउनु पर्छ त्यहाँ, अनि सरसफाइ गर्नुपर्छ, शुद्ध गर्नुपर्छ, अनि राम्रा मान्छे हिँड्नुपर्छ यतामा, फोहोर मैला गर्नु न भन्दै हिँड्थे। कहाँसम्ममा आएको थिएँ रे।
उहुँ,
आएपछि मलाई श्रीमानले, छोराले, गाउँघरका मान्छेले समातेर घर लगेछन्।
उहुँ,
लगेपछि बसेर थाहा पाउँछु। हिँड्ने बेला के म अब गाडीमा बसेपछि मिलिक मिलिक गर्छ नि यस्तै मान्छे गाडीहरू बाहिर बाहिर, त्यस्तै छिले झलक झलक देख्छु, आफू अब हिँड्या देख्छु, त्यस्तो हिँड्या त्यस्तो थाहा पान्न, त्यो अरू हिँड्या देख्छु कि फेरि।
हजुर। उहुँ,
घर लग्नुभएछ। अनि घर लगेपछि यसरी बसेपछि अब धामी झाँक्री गरेर पछि सन्चो भयो।
पछि चाहिँ तपाईँले यसलाई कतिको विश्वासको रूपमा लिन थाल्नु?
पछि विश्वास लाग्यो मलाई, किनभने अब बाख्रा चराउनु गयो अब सधैँमा अब त्यो अघि त हामी त्यतिमा ढुङ्गामा अब हिँड्ने त्यस्तो गर्ने मान्छे पनि अब धेरै 4-5 जना 7-8 जना हिँड्छौँ, बाख्रा चराउनु जान्छौँ।
उहुँ।
अब त्यस दिन आफूलाई भएपछि यस्तो हुने रहेछ अनि यस्तो सत्य रहेछ भनेपछि आफूलाई परिआएपछि थाहा भयो।
अहिले तपाईँहरू त्यस्तो ढुङ्गामा हिँड्ने टिच्ने गर्नु?
ढुङ्गामा टेक्ने त्यस्तो गर्दैनौँ, थुक्ने यताउति गर्दैनौँ, तर भगवान्ले पनि अब भगवान् अब जोगी भनौँ, अब त्यहाँले अब देउतै भनौँ, त्यस्तो भएपछि आफ्नो जिउ लकलक कामेपछि सरसफाइ गर्नुपर्छ भन्ने भयो। अनि पछि पूजासुजा गरेँ। त्यो त
अब यहाँ धार्मिक विश्वासको लागि अन्यजनाहरू पनि आउनुहुन्छ यहाँ?
आइरहनुहुन्छ, ए भ्रमण आइरहनुहुन्छ।
ए, आइरहनु। यो त अचम्म, तपाईँहरूले यो ढुङ्गाभन्दा पनि जन्ती जस्तै मान्नुहुँदो रहेछ ती सबै, होइन?
तर जन्ती जस्तै भने अब हिँड्दिनँ एउटा चौधरीले अब तपाईँसित कुरा राख्नु भएको रहेछ नि, त्यो ढुङ्गाभित्र नाचा नै कि भन्नुहुन्थ्यो नि, त्यो लग्नुभएछ त्यहाँबाट।
हजुर।
त्यहाँ लगेपछि कोठामा राखेपछि त्यो एक ट्र्याक्टर थुपारा जस्तो गरेर त्यो कोठामा त्यो ढुङ्गो लगेपछि
एउटा ढुङ्गा त्यो जन्ती ढुङ्गा भएको ठाउँबाट उठाएर।
घर उठाएर घरमा लग्या, एक ट्र्याक्टर जाति राख्या बैठक कोठामै गम्बनी भन्ने आउँछन् बाख्रा चराउने त्यसमा, तिनले लगेपछि एक ट्र्याक्टर ढुङ्गा एकदम थुपारे जस्तो गद्राङ न मद्राङ गरेर त्यो भन्छन् त्यो सुत्या बेला त्यति त मैले पुरा त्यो ढुङ्गा राखेको ठाउँ किन यस्तो गद्राङ गुद्रुङ गर्छ अनि भन्दाखेरि पक्कै मैले जन्ती ढुङ्गाबाट ल्याए ढुङ्गो त्यो, अनि किन यस्तो गर्यो भनेर पछि हिँ ल्याएर राखिदिनु रे तिनी।
ए, पछि चाहिँ त्यो ढुङ्गै रिटर्न गरिदिनु भयो।
ढुङ्गो हिँ ल्याएपछि त्यस्तो भएन, नत्र त ढुङ्गा त यहीँबाट लग्या ढुङ्गो गद्राङ गुद्रुङ गर्यो अरे क्या।
त्यहाँ मात्रै होइन, अरूले पनि फर्काउनु भएको छ त्यो ढुङ्गाहरू।
त्यो भएर थाहा भएन, अरूले पनि होला हुन त को जाइन पनि त्यहाँबाट ढुङ्गो लगेर कहाँ दुगुर्दै यता भन्छ नि, त्यो भएर होला हुन त त्यो पनि आफूलाई।
अचम्मै रहेछ है दिदी।